प्युठानमा चोरको बिगबिगी बढ्न थालेको छ। गैराती जिल्लाको गौमुखी गाउँपालिकाको गौमुखी माध्यमिक विद्यालय ठुलाबेसीमा अज्ञात व्यक्तिद्वारा तोडफोड भएको हो। विद्यालयको लेखा कक्ष, प्रशासनिक कक्ष, स्टाफ कक्ष र सीसीटीभी कक्ष तोडफोड भएको विद्यालयका सहायक प्रधानाध्यापक जायेश्वर जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षा समितिको बक्स समेत तोडफोड गरिएको छ। त्यसैगरी स्थानीयका अनुसार गैराती नै ठुलाबेसी बजारका चारवटा घरमा चोरी भएको छ। चोरीमा संलग्नहरूको खोजी कार्य भइरहेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विद्यालयमा तोडफोडबाट भएको क्षति र चोरीबाट लुटिएको रकमबारे विवरण सङ्कलन गर्ने काम भइरहेको छ। विद्यालयमा राखिएको सीसीटीभीको फुटेजका माध्यमद्वारा प्रहरीले अज्ञात व्यक्ति पहिचानका लागि अनुसन्धान थालेको छ। यसअघि हिजो राति स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारेको वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय सहित 11 घरमा चोरी भएको थियो।
यसरी रातको समयमा चोरले तोडफोड गर्न थालिसकेपछि प्युठानका स्थानीय प्युठानी जनताहरू यति बेला त्रसित बनेका छन्। कसले चोर्यो, के गर्न चोर्यो, कहिले पूर्व चोर छ, कहिले पश्चिम चोर छ, यो चोर पत्ता कसरी लगाउने भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। भने 2-3 दिन बितिसक्दा समेत कसले चोर्यो भन्ने कुरा अझैसम्म पत्ता लाग्न नसक्दा झन त्रासको बिगबिगी भएको हो। यो विषयमा छिटै अनुसन्धान होस्।
प्युठानमा चोरको बिगबिगी बढ्न थालेको छ। गैराती जिल्लाको गौमुखी गाउँपालिकाको गौमुखी माध्यमिक विद्यालय ठुलाबेसीमा अज्ञात व्यक्तिद्वारा तोडफोड भएको हो। विद्यालयको लेखा कक्ष, प्रशासनिक कक्ष, स्टाफ कक्ष र सीसीटीभी कक्ष तोडफोड भएको विद्यालयका सहायक प्रधानाध्यापक जायेश्वर जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षा समितिको बक्स समेत तोडफोड गरिएको छ। त्यसैगरी स्थानीयका अनुसार गैराती नै ठुलाबेसी बजारका चारवटा घरमा चोरी भएको छ। चोरीमा संलग्नहरूको खोजी कार्य भइरहेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विद्यालयमा तोडफोडबाट भएको क्षति र चोरीबाट लुटिएको रकमबारे विवरण सङ्कलन गर्ने काम भइरहेको छ। विद्यालयमा राखिएको सीसीटीभीको फुटेजका माध्यमद्वारा प्रहरीले अज्ञात व्यक्ति पहिचानका लागि अनुसन्धान थालेको छ। यसअघि हिजो राति स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारेको वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय सहित 11 घरमा चोरी भएको थियो।
यसरी रातको समयमा चोरले तोडफोड गर्न थालिसकेपछि प्युठानका स्थानीय प्युठानी जनताहरू यति बेला त्रसित बनेका छन्। कसले चोर्यो, के गर्न चोर्यो, कहिले पूर्व चोर छ, कहिले पश्चिम चोर छ, यो चोर पत्ता कसरी लगाउने भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। भने 2-3 दिन बितिसक्दा समेत कसले चोर्यो भन्ने कुरा अझैसम्म पत्ता लाग्न नसक्दा झन त्रासको बिगबिगी भएको हो। यो विषयमा छिटै अनुसन्धान होस्।
प्युठानमा चोरको बिगबिगी बढ्न थालेको छ। गैराती जिल्लाको गौमुखी गाउँपालिकाको गौमुखी माध्यमिक विद्यालय ठुलाबेसीमा अज्ञात व्यक्तिद्वारा तोडफोड भएको हो। विद्यालयको लेखा कक्ष, प्रशासनिक कक्ष, स्टाफ कक्ष र सीसीटीभी कक्ष तोडफोड भएको विद्यालयका सहायक प्रधानाध्यापक जायेश्वर जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षा समितिको बक्स समेत तोडफोड गरिएको छ। त्यसैगरी स्थानीयका अनुसार गैराती नै ठुलाबेसी बजारका चारवटा घरमा चोरी भएको छ। चोरीमा संलग्नहरूको खोजी कार्य भइरहेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विद्यालयमा तोडफोडबाट भएको क्षति र चोरीबाट लुटिएको रकमबारे विवरण सङ्कलन गर्ने काम भइरहेको छ। विद्यालयमा राखिएको सीसीटीभीको फुटेजका माध्यमद्वारा प्रहरीले अज्ञात व्यक्ति पहिचानका लागि अनुसन्धान थालेको छ। यसअघि हिजो राति स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारेको वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय सहित 11 घरमा चोरी भएको थियो।
यसरी रातको समयमा चोरले तोडफोड गर्न थालिसकेपछि प्युठानका स्थानीय प्युठानी जनताहरू यति बेला त्रसित बनेका छन्। कसले चोर्यो, के गर्न चोर्यो, कहिले पूर्व चोर छ, कहिले पश्चिम चोर छ, यो चोर पत्ता कसरी लगाउने भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। भने 2-3 दिन बितिसक्दा समेत कसले चोर्यो भन्ने कुरा अझैसम्म पत्ता लाग्न नसक्दा झन त्रासको बिगबिगी भएको हो। यो विषयमा छिटै अनुसन्धान होस्।